बिक्रीमा राख्नु भएको छ। आफ्नै उत्पादन हो कि?
होइन, हामीले नि किनेर ल्याउनु।
ए, यहाँ नजिकमा चाहिँ राम्रै केरा खेती हुन्छ?
यता ठिकै हुन्छ, धादिङ जिल्लामा ठिकै हुन्छ।
ए, यति धेरै घारीहरू चाहिँ बेच्न राख्नु भएको छ।
हजुर,
अहिले बजारतिर केरा एकदमै महँगेको हामी सुन्छौँ होइन, अनि तपाईँहरू चाहिँ कसरी बिक्री गर्नुहुन्छ नि?
महँगो त। हामीले यिनीहरू 100 रुपियाँ दर्जन बेच्छौँ, अनि प्योर मालपोलाई चाहिँ हामीले पनि 200 रुपियाँ दर्जन बेच्छौँ प्योर मालपोलाई चाहिँ।
ए, यो चाहिँ कुन जातको केरा हो?
यो प्योर मालपो अनि यिनीहरू चिनी मालपोलाई चाहिँ 100 रुपियाँ दर्जन बेच्छौँ।
हजुर। ए, अनि बाहिर चाहिँ दर्जनकै 350 पुगेको भन्ने समाचारहरू आउँछ होइन, बजारमा पनि त्यसै देखिन्छ।
कुन केरा होला चाहिँ हरियो केरा होला नि त।
ए, यसको मूल्य चाहिँ बढेको छैन?
ए, यसको त अब ठुलो कोसा भयो भने के अरे 150सम्म बेच्छ चिनी चम्पा, अनि मालपोलाई चाहिँ त्यही 200 हो कि, हामीलाई पनि गनेर दिन्छ व्यापारीले।
ए,
यिनीहरू चाहिँ घाटको हिसाबले दिन्छ।
अनि अब यो केरा त फेरि लामो समय टिक्ने पनि भएन होइन, बिक्री चाहिँ कतिको हुन्छ?
ठिकै हुन्छ।
ठिकै हुन्छ।
पहिला पहिला त अलिक बिक्री भएको थियो, अहिले यो तेलको भाउ बढेर अलिक कम गाडी गुडे नि त, ठिकै भयो।
अनि खेर फाल्नुपर्ने चाहिँ कति हुन्छ नि?
खेर फ्याँक्नु त अहिले त पर्दैन बाबु, असार साउनमा चाहिँ पर्छ।
हजुर, गर्मीले गर्दा? ए
असार साउनमा चाहिँ, अब यो जेठसम्म चाहिँ पर्दैन, त्यहाँबाट चाहिँ फ्याँक्ने हो, सबै फ्याँक्ने हो क्या।
ए ए कति जति जान्छ नि जस्तो महिनामा यति यति घारी यति दर्जन भन्ने हुन्छ?
महिनामा हुन्न के अरे दिनको त्यही 4-5 हजार जान्छ।
ए, भनेको बिक्री हुन्छ त्यति? ए, भनेको 4-5 हजार रुपियाँको कि?
4-5 हजार रुपियाँ।
ए, अनि यो व्यापारबाट सन्तुष्ट हुनुहुन्छ?
अब यही व्यापारले छोराहरू पढाइए, घर भाडा तिरिए, अनि खाना लाउनु पुगिरह, अब त्यही आफै हो के सन्तुष्टि हुनु चाहिँ।
कति समय भयो नि यहाँ गर्न थाल्नुभएको?
हामी यहाँ बसेको 72 सालदेखि।
ए, परिवारै हुनुहुन्छ सबैजना?
बाबुहरू अहिले दुईवटा काठमाडौँ छ, श्रीमल्लमा चाहिँ यहाँ। अब अरू व्यापार गरे होइन, पेसा गरे होइन, यही हो, यसैले चलिरह भन्नुपर्छ।
भनेपछि यो 10 वर्षदेखि यही पेसामै हुनुहुन्छ।
पहिला मेरो होटेल थियो, लाइन होटेल, अनि कोरोना गए लागेपछि चाहिँ अनि हामीले चाहिँ अनि अब गाउँ जाने भनेको अब छोराहरू पढाउनु पऱ्यो नि त, अनि फेरि यही व्यापार गरेर बस्यो।
भनेपछि यसको व्यापार पनि छ, मूल्य पनि चाहिँ मिल्छ होइन, त्यो अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ यो हिसाबले?
एकदम अब जे गरे नि त्यही हो एकदम।
ए ए अनि यो बाहिर यो जस्तो केरा ल्याउने बेलामा चाहिँ व्यापार के अरे किसानले ल्याइदिन्छन् कि
होइन, आफै जानुपर्छ, कहिले चाहिँ लिएर आइदिनुहुन्छ, कहिले आफै जानु।
नजिकै छ? जे होस् गाउँबाट आउँछ नजिकैबाट।
ठिकै।
ए ल ल हुन्छ, तपाईँको व्यापार राम्रो होस् है त।